महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, देशमा आसीन विशिष्ट व्यक्तित्वहरू, भरतपुर महानगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, माननीय सांसदज्यूहरू, विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्दै पाल्नुभएका पार्टीका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, जसले आज हामीलाई धुर्मुस सुन्तली बनाउनु भयो, जसले आज हामीलाई सामाजिक अभियन्ता बनाउनु भयो, तपाईहरू सम्पूर्ण हाम्रो लागि भगवान हुनुहुन्छ। सम्पूर्णलाई हृदयदेखि धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु कि हामीले धुर्मुस सुन्तली फाउन्डेसनले यस स्थानमा भरतपुर महानगरपालिका परिसरमा रङ्गशाला निर्माण गर्ने भनेपछि उत्साहजनक तरिकाले सबैतिर सकारात्मक सन्देश प्रवाह गरिदिइरहनु भएको छ। आज हामी महत्त्वपूर्ण घडीमा पुगिसकेका छौँ। यो ऐतिहासिक सफलता हेर्नुहोस् त, आज जुन प्रकारले तपाईँहरू उपस्थित हुनुभयो, एक स्वतन्त्र देशभक्त नागरिक भएर उपस्थित हुनुभयो। अब साँच्चीकै देश बनाउनका लागि हरेक व्यक्ति एक स्वतन्त्र देशभक्त
चाहिँ बोल्दैछु।
टेलिभिजनको पर्दामा तपाईहरुले विभिन्न रूपमा देखेको व्यक्ति धुर्मुसे सुन्तली
के छ रङ्गशाला त बन्ने नै भयो नि त सुन्तली। सुरु सुरुमा त ख्याल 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 जस्तो लागेको थियो, धुर्मुसे लफङ्गोले बनाउला ल भन्ने लागेको थियो, तर बनाउने रहेछ है। लफङ्गोको रूपमा नसोच्नु होला, जिम्मेवार नागरिकको हिसाबमा सोच्नु होला। धुर्मुसे त सुध्रिसक्यो, सच्चा देशभक्त नागरिक भइसक्यो।
त्यसै गरी खड्काजीको रूपमा देख्नु भएको थियो।
म त यस्तो खतरा मान्छे, यस्तो खतरा मान्छे नि, म त झ्याप्पैसँगले 2 वर्षभित्रमा चाहिँ रङ्गशाला ठडाएर देखाउने हो, विश्वलाई नेपालको शान इज्जत प्रतिष्ठा बढाउने हो, विश्वलाई देखाउने हो। हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुट्दै जाला फेरि। अस्ति एकजना आमाले नक्कली दाँत लाउनु भएर चाहिँ दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गयो। होस पुऱ्याउनु होला।
म त जतिखेर हाँसिरहने मान्छे हो, यस्तो हाँस्ने यस्तो हाँस्ने, म त आमाकै पेटभित्र हुँदा नै हाँसेछ भनेको। आमाको पेटभित्र हुँदाखेरि हाँसेछ, 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। तर 7 महिनामा निक्लेर बडा राम्रो काम भयो। आफ्नै पालामा अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट स्टेडियम देख्न पाउने भयो भाइ। हामी त भाग्यमानी रहेछौँ ल। त्यही भएर जस्तो परिस्थितिमा पनि जस्तो दुःखमा पनि हाँसेर जिउनु पर्ने रहेछ, सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्ने रहेछ। यो देशमा कुनै पनि चिज असम्भव रहेनछ, मात्रै इच्छा शक्ति हुनुपर्ने रहेछ, सबै चिज हुँदो रहेछ भन्ने मेरो आफ्नै आँखाले देखेको भए। धन्यवाद है ल धुर्मुसे र सुन्तलीलाई। लगायतका विभिन्न भूमिकाहरूमा तपाईँले माया गरिदिनु भएको थियो। आज तपाईँहरूकै मायाले हामी धुर्मुस सुन्तली बनेका छौँ। आज तपाईँहरूकै मायाले अघि पनि भने सामाजिक अभियन्ता बनेका छौँ। एकपछि अर्को बस्ती निर्माण गर्ने क्रममा संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग नगर्नु भएको भए सायद यति ठुलो परिकल्पना, यति ठुलो परियोजना आँट गर्ने हैसियतमा हामी पुग्दैनथ्यौँ होला। यो नितान्त तपाईँहरूको ऊर्जा हो, तपाईँहरूको हौसला हो, तपाईँहरूको प्रेरणा हो। र हामीले जे कबुल गरेका छौँ, जे बाचा गरेका छौँ, अहिले हामी गुरु योजना निर्माण गर्ने क्रममा छौँ। विषय विज्ञहरूसँग हामी परामर्श गर्दै त्यसको ड्रइङ तयार पार्ने हिसाबमा अगाडि बढेका छौँ र हामीले जे सहमति जनाएका छौँ 6 महिनाभित्रमा डिपिआर तयार गर्ने भनेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो तयारीले त्यति समय पनि लाग्दैन। हामी त्यति छिटो भन्दा छिटो, म यसरी किन कन्फिडेन्सका साथ बोलिरहेको छु भने एउटा अनुभवले पनि मलाई धेरै ठुलो पाठ सिकायो। बस्ती बनाउँदाखेरि हामी धुर्मुस सुन्तली आफै फिल्डमा खटेर बनेको। बस्ती बनाउँदाखेरि हरेक डिलिङमा हामी आफै उपस्थित थियौँ, किनभने हामीले इमान्दारपूर्वक काम गर्नु छ। यहाँ कतिलाई लाग्न सक्ला धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग त गरियो, पछि पैसा कुम्ल्याउने हुन् कि अथवा नियत खराब हुने हो कि, हामी त्यही संस्कारबाट हुर्केका छौँ। देशका ठुला ठुला परियोजनामा जतासुकै भ्रष्टाचार देखिरहँदाखेरि हाम्रो मनमा पनि ती प्रश्नहरू लाग्न सक्छन्। म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने तपाईँहरूले हामीले बनाउन लागेको क्रिकेट स्टेडियमको एनिमेटेड भिडियो हेरिसक्नु भएको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला क्रिकेट खेलको मात्रै रंगशाला होइन, यो सम्पूर्ण खेलहरूको रंगशाला हो। यहाँ फुटबल पनि खेल्न सकिन्छ, यहाँ भलिबल पनि खेल्न सकिन्छ, यहाँ बास्केटबल पनि खेल्न सकिन्छ, यहाँ तेक्वान्दो पनि खेल्न सकिन्छ। समग्र 20 बिघा 6 कट्ठा जमिनमा एउटा खेलकुदको हब बनाउने हाम्रो परिकल्पना भइरहँदा षड्यन्त्रै भइरहेछ। परिकल्पना भइरहँदा हामीले 3 अर्ब भनेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्दाखेरि लाग्छ 3 अर्बमा त्यो परियोजना कम्प्लिट हुन्छ। यो कम्तीमा पनि 6 अर्बदेखि 10 अर्ब खर्चेर बनाउनु पर्ने रंगशाला हुन सक्छ, तर हामीले यसमा श्रमको पैसा जोड भएको रहेछ भने भाइको यही रंगशालाको विषयमा गर्लफ्रेन्डसँग झगडा भएर छ, अनि त्यही बेला उताबाट फोन आएछ कतिखेर आउने नै भेट्न भन्दाखेरि यता स्वात्तै तारै काटिदिनु भएछ। खास त्यस्तो रहेछ। भाइलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो रंगशालाको समर्थनका लागि हो। र यो परियोजना त्यति धेरै रकम खर्चिनुपर्ने परियोजना हो, यो 3 अर्बमा सम्भव हुने परियोजना होइन, तर हामीले यसमा धेरैभन्दा धेरै स्वयंसेवीहरू खटिनुहुनेछ। नगद मात्र होइन, जिन्सी पनि सहायता हुन सक्छ। आफै खटिन्छौँ हामी, धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट खटिन्छौँ, भरतपुर महानगरपालिकाको तर्फबाट खटिनुहुनेछ, समग्र चितवनवासी आफै खटिनुहुनेछ, यससँग सम्बन्धित विषयविज्ञहरू आफै खटिनुहुनेछ र मात्रै त्यति थोरै रकममा यो निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबमा हामीले 3 अर्ब भनेका हौँ। अघिल्ला हाम्रा परियोजनाहरू 5 करोड 6 करोडमा सम्पन्न भइरहँदाखेरि ती परियोजनाहरू मूल्याङ्कन गर्दाखेरि 10 करोड 12 करोड 15 करोड भन्दा कम्तीका छैन। हामी आफै खटेको कारणले हामीले कुनै पनि रकम दुरुपयोग नगरिकन यदि हाम्रो त्यस्तो मनसाय थियो भनेदेखि हामी यसरी सामाजिक अभियन्ता बन्दैन थियौँ होला। अघि कुञ्जनाले भनिन् श्रीमानले श्रीमतीलाई गाली गरेर, श्रीमानले श्रीमतीलाई गाली गरेर हाम्रो कला फस्टाइरहेको थियो। हामीलाई पैसाको कहिले पनि अभाव थिएन, तर संसारमा सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि रहेछ। हाम्रो देश हेर्नुहोस्, भौगोलिक हिसाबमा यति सुन्दर देश नेपाल छ, विविध कारणले विकास गर्न सकेनौँ, विविध परिस्थितिको कारणले विकसित राष्ट्र बन्न सकेन। अब नागरिक तात्ने बेला आयो, अब नागरिक मिलेर केही चिज निर्माण गर्ने बेला आयो भनेर स्वतन्त्र देशभक्त नागरिकको हिसाबमा हामी अगाडि बढेका मात्रै हौँ। हामीले सरकारलाई साँचै राखेका हौँ। सरकारको भोलिका दिनमा साथ सहयोग उत्तिकै हुनेछ, तर हामी यो सन्देश दिन चाहन्छौँ कि विश्वलाई नागरिकको तर्फबाट बनेको अन्तर्राष्ट्रिय रंगशाला नेपालमा पहिलो भन्ने हामी सन्देश दिन गइरहेका छौँ। तपाईँ हामी सबै मिलौँ त। आज हेर्नु त यहाँ यो दल ऊ दल यो धर्म यो जात केही पनि देखिएन, मात्र स्वतन्त्र देशभक्त नागरिक र्यालीमा सहभागी हुनुभयो। त्यो रंगशाला 100% बन्यो र गुरु योजना तयार हुँदैछ, गुरु योजना काम अगाडि बढिरहेको छ। आजकै दिनबाट म उद्घोष गर्न चाहन्छु, यो रंगशालाको निर्माणको काम आजबाट प्रारम्भ भइसकेको छ। हामी साइट अफिस निर्माण गर्छौँ, जमिन सम्याउने काम गर्छौँ, शिलान्यासभन्दा अगाडिका पूर्व तयारीका कामहरू हामी सबै सम्पन्न गर्छौँ र भोलि पर्सिबाटै हाम्रा साथीहरू यहाँ फिल्डमा खटिनुहुनेछ। साथीहरू सँगसँगै तपाईँहरू सहयोगी बनिदिनुहोस्, तपाईँहरूले पनि सहायता गर्नुहोस् र छिटोभन्दा छिटो डिपिआर बनिसकेपछि जग खन्ने हो। जग खनेको मितिले 2 वर्ष भनेका छौँ, भोलिका दिनमा 2 वर्ष पनि नलाग्न सक्छ। मैले क्लियर कट भिजन देखिसकेको छु, रंगशाला मेरो दिमागमा ठरिसकेको छ। गौरवका साथ गर्वका साथ भन्न सक्छु कि रंगशालाको जुन हामीले परिकल्पना गरेका थियौँ त्यो रंगशाला निर्माण भइसकेको छ। र म विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकालाई, जसले यति धेरै विश्वास गर्नुभयो, जग्गा उपलब्ध गर्नुभयो। आदरणीय मेयर साहब जसरी हामी लागि पर्यौँ त्यसरी नै अहोरात्र खटिनुभयो। आदरणीय उपमेयर साहब र सिङ्गो भरतपुर महानगरपालिका अहोरात्र जग्गा प्राप्तिका लागि अगाडि बढ्यो। र धन्यवाद दिन चाहन्छु कृषि तथा वन विश्वविद्यालयलाई, जसको परिसरमा यो रंगशाला बन्दैछ र यो खेलकुदको हब हामीले बनाउँदैछौँ। र जहाँसम्म विभिन्न क्रिया प्रतिक्रियाहरू आएका छन्, धेरैले भन्नुभएको छ यो त सरकारले निर्माण गर्ने, अहिले भरतपुर महानगरपालिका पनि सरकार, हामी सरकारकै समन्वयमा निर्माण गरिरहेका छौँ र सरकारका आफ्नै नीति नियम प्रक्रियाहरू हुन्छन्। छिटोभन्दा छिटो काम गर्नका लागि आफ्नै प्रक्रिया छ। तर यो ट्र्याक अन्तर्गत धुर्मुस सुन्तली फाउन्डेसन मार्फत काम अगाडि बढाइरहँदा छिटो सम्पन्न हुन्छ भनेर सरकारले पनि हामीलाई विश्वास गरेको अवस्था हो। लाग्छ केही म टिक्का टिप्पणीहरू पनि सुन्ने गर्छु, त्यसले हामीलाई धेरै ऊर्जा दिइरहेको छ, झन् धेरै ठुलो हामीलाई प्रेरणा मिलिरहेको छ। यो रङ्गशाला निर्माण त हुन्छ, पछि यसबाट मुनाफा आएको चाहिँ कसले लान्छ, यो व्यापारिक प्रयोजनका लागि हो कि भन्ने पनि विभिन्न कुराहरू सुन्ने गर्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, यो विकासको मोडल होला, तर यो पनि परियोजना एउटा सामाजिक काम हो। भोलिका दिनमा हामीले यसलाई एकाडेमीको रूपमा सञ्चालन गर्ने भनेर हामीले दुवै पक्ष सहमति गरेका छौँ र 77वटै जिल्लाबाट खेलाडीहरू ल्याएर, उत्कृष्ट खेलाडीहरू 77वटै जिल्लाका विभिन्न विधाका खेलाडीहरू ल्याएर यहाँ प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। आज खेलकुदले विश्व चिनाएको छ, तर खेलाडीहरूको अवस्था के छ कसैले सोच्न सकेको छ? निर्धक्कका साथ खेल खेलेर बाँच्ने आधार छैन। खेलाडीहरू रुँदै रुँदै तडपिँदै तडपिँदै प्रतियोगितामा भाग लिइरहनु पर्ने अवस्था छ र हामी कोही कोही बेला बडा शानका साथ अथवा कोही कोही बेला हामी क्रिटिसाइज पनि गर्छौँ, फलानु खेलमा नेपालले खेल्न त खेल्यो तर पदक ल्याएन। अवस्था यस्तो छ, एउटा गतिलो संरचना छैन। खेलाडीहरूका लागि स्तर उन्नति र वृद्धि विकास गर्नका लागि हामीले यो सामाजिक काम नै गर्ने अठोटका साथ अगाडि बढेका हौँ र भोलिका दिनमा यो रङ्गशाला जनताको रङ्गशाला हुनेछ। जनताको रङ्गशाला भइरहँदाखेरि तिनै खेलाडीहरूका लागि हामीले चाहिँ प्राप्त भएको रकम तिनैका लागि खर्चिनेछौँ र केही रकम भोलि धेरै मुनाफा भयो, भोलि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्दै गर्दै अगाडि बढ्यो भनेदेखि केही हिस्सा सामाजिक कामका लागि पनि खर्चिने गरी महानगरपालिका र हामी बिचको एउटा सहमति भइसकेको छ। त्यसैले निर्धक्क भएर सहयोग गरिदिनुहोस् र विश्वकै एउटा नमुना स्टेडियम यहाँ बन्दैछ, मौलिक स्टेडियम, हाम्रो नेपालीपनको स्टेडियम, हामीले परिकल्पना गरेको स्टेडियम। भोलि विश्वले भन्नेछ वा नेपाल, वा नेपाल, वा नेपाल, वा नेपाली। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो, हामी जस्तो जन्मियौँ त्यस्तै जाने हो। बाँचुन्जेल असल कर्म गर्यौँ, तपाईँहरूले धन आर्जन गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यही कमाइले तपाईँलाई पोल्छ। टन्न सम्पत्ति कमाउनुहोस्, न हतियार लाग्ने हो कि न कसले पो डाहा गर्ने हो कि, चिन्तै चिन्ता, चिन्तै चिन्ता, त्यो चिन्ताको पैसा सर्लक्क धुर्मुस सुन्तली फाउन्डेसनको यो अभियानलाई सहयोग गरिदिनुहोस्। पुण्य भन्ने चिज त्यही हो, पवित्र भन्ने चिज त्यही नै हो। मान्छे मरेर स्वर्ग जाने भन्छन्, मरेर नर्क जाने भन्छन्। असल काम गर्नुहोस्, यही स्वर्ग छ। खराब नियत र अपराधी सोच लिएर हिँड्नुहोस्, यही नर्क छ। आजसम्म कोही मान्छे म त स्वर्ग गएँ, स्वर्गमा पुग्ने बित्तिकै अप्सराहरूले स्वागत गरे, आहा क्या राम्रो, मलाई त यस्तो राम्रो ठाउँमा राखे, मह खुवाए, अमृत खुवाए भनेर कोही फर्केर आएको छैन। कोही मान्छे नर्क गएर मलाई त तातो तेलमा झम्मै डुबाए, म त पोलेर झन्डै मरे, आथा था भन्दै कोही फर्केर आएको छैन। यही नै छ स्वर्ग। धुर्मुस सुन्तली फाउन्डेसन एउटा स्वतन्त्र सामाजिक संस्था हो। यो न कुनै पार्टीको भातृ सङ्गठनै हो, न यहाँ कुनै राजनीतिक दलको चाहिँ दबावै छ। सबैजनाले समान हिसाबमा हेरिदिनु भएको छ। सम्पूर्ण नेतृत्व वर्गले र सरकारले पनि एउटा सामाजिक स्वतन्त्र संस्था हो। हामीलाई कुनै लोभ लालच, कुनै ईर्ष्या डाह केही पनि छैन हेर्नुहोस्। र भोलि मरेर जाँदा पनि फलानु मान्छे त असल कर्म गर्नका लागि जन्मिएको थियो, धेरै धेरै भन्दा धेरै अभियन्ताहरू जन्मिनुपर्छ भन्ने सन्देश बाँडेर जाँदै थियो भनेर धेरैले हाम्रो कामको अनुसरण गरून्, बास त्यति भए पुग्छ। र म यही कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु, विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले यो रङ्गशाला चितवनमा बने पनि कतिलाई लाग्छ चितवनमै किन भन्ने कुरा पनि आउला, न राजनीतिक दबाब पो भयो कि न प्रेसर पो भयो कि के कारणले यिनीहरूले चितवनलाई रोजे भन्नेको पछाडि पनि म जवाब दिन चाहन्छु। यो चितवनमा रोज्नुको पछाडि यो केन्द्रीय भाग हो। देशको केन्द्रीय भागमा यो संरचना बनाइरहँदाखेरि भोलि इन्टरनेसनल गेमहरू गराइरहँदा सबैतिरको दर्शकहरूलाई यहाँ हामीले स्वागत गर्न पाउँछौँ। सबैतिरका दर्शकहरूले आएर यहाँ खेल हेर्नुहुन्छ र त्यही कारणले हामीले चितवनलाई रोज्यौँ, यो केन्द्रीय भाग भएको कारणले रोज्यौँ र महानगरपालिकाले पनि हरेक पल हरेक समय हामीलाई घचघचाइरहेर जग्गा उपलब्ध गराउने भनेपछि रोज्यौँ। जहाँ जहाँ हामी निर्माणका लागि अध्ययन अवलोकन गर्दै पुगेका थियौँ, हामी हृदयदेखि माफी चाहन्छौँ। हजुरहरूको ठाउँमा पनि बनाउने इच्छा हुँदाहुँदै पनि यो केन्द्रीय भाग छनौट गर्नुपर्ने भएको कारणले हामी चितवनमा आएका छौँ। यो तपाईँहरूकै सहयोगले बन्ने रङ्गशाला भएकोले विश्वभरिबाट हामीलाई सहयोग गर्नुहुनेछ, विश्वभरिबाट एकैसाथ त्यो सन्देश दिनुहुनेछ। कतिले भन्नुभएको छ तपाईँहरूले बरु कम्पनी मार्फत चाहिँ सेयर आह्वान गरेर बनाएको भए पनि त हुन्थ्यो भन्ने कुराहरू पनि छन्। धुर्मुस सुन्तली फाउन्डेसन नन प्रफिटेबल संस्था हो र यसले त्यसरी सेयर बाँडफाँड गरेर बनाउन मिल्दैन र कम्पनी खोलेर बनाउनका लागि त्यसको छुट्टै नीति बन्नुपर्छ, जुन चिज सम्भव छैन। आजको भोलि हामीले रङ्गशाला ठडाउनु पर्नेछ। त्यसैले र हामी चाहँदैनौँ पनि यो सेयर दिएर निश्चित वर्गका लागि चाहिँ अपनत्व फिल हुने गरी यो रङ्गशाला बनाउने हाम्रो अभियानै होइन। यो त अधिराज्यभरिबाट नेपाली दाजुभाइ दिदीबहिनीको सानोभन्दा सानो रगत र पसिनाले आर्जेको कमाइबाट बनाउने रङ्गशाला हो। यसमा सबैजनाको साझा हक लाग्छ, सबैजना नेपाली मिलेर बनाइएको एउटा नागरिकको अभियान हो। त्यसैले हामी निश्चित तह तब्काका लागि सेयर बाँडेर बनाउन हामी सक्दा पनि सक्दैनौँ र त्यो मोडालिटी नै होइन। पहिला चाहिँ मोडालिटी क्लियर बुझ्नुहोस्, यो सबैको साझा सहयोगले बन्ने जनताको रङ्गशाला हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। खत्रै दिए कि क्या हो, धारा प्रभै आउँछ अनि। त्यसैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उहाँले घोषणा गर्नुभएको छ भोलिका दिनबाट हरेक चितवनवासीले हरेक घरबाट सहयोग गरिदिनुहोस्, हरेक घरबाट सहयोग गरिदिनुहोस्। आज जसरी घडा राख्नु भएको थियो, जसरी स्वागतका लागि आतुर हुनुहुन्थ्यो, फुलगुच्छाले स्वागत गर्नुभयो, अब यो रङ्गशाला बनाउनका लागि मैले सहयोग गर्नुपर्छ। यो धुर्मुस सुन्तलीलाई मैले बिर्सिदिउँ, हामीले बनाएका कलाकार हुन्, यिनीहरूले आँट गरे तर मैले बनाउने हो, म बनाउन सक्छु भनेर विश्वास गरिदिनुहोस्। हामी जे बाचा गरेका छौँ शिलान्यासका मितिले 2 वर्षभित्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला तपाईँहरूकै आँखा अगाडि ठडिन्छ। ओहो, यो धुर्मुसे त फाट्या कट्टु लाएर के छ के छ भन्दै दौडिन्छ, पुऱ्याउला र भन्ने पनि केही लागेर होला, 100% पुग्छ। हेर्नुहोस्, म पहिला चित्र पनि बनाउँथेँ, स्केचहरू तयार पार्थेँ, त्यही भएर मलाई डिजाइन पनि आउँछ। त्यही भएर यी कुराहरू गर्नका लागि हाम्रा फाउन्डेसनका सहकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग हामी लामो बसाइको क्रममा धेरै चिज मैले सिकेको छु। छिटो काम कसरी गर्नुपर्छ भन्ने सन्देश पनि हामी दिन्छौँ र एउटा विकासको मोडल यसरी पो काम गर्नुपर्ने रहेछ त, वाह हामी त यसरी पो विकास गर्नुपर्ने रहेछ भनेर चाहिँ सबैलाई ध्यानाकर्षण गराउन पनि हामी 24 घन्टा काम गर्छौँ, 24 घन्टा काम गर्छौँ। अहिले हेर्नुहोस्, म यति धेरै चिन्तित छु, यति धेरै प्रेसर छ मलाई, बिउजो कि के हो के हो जस्तो पनि लाग्छ कोही बेला। पहिला त्यतिखेर गएको भुइँचालो अहिले गइरहेछ कि जस्तो पनि लाग्छ, जमिन हल्लिरहेको जस्तो पनि लाग्छ। किनभने एउटा घर बनाउन त कति गाह्रो छ, यो अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनाउनको लागि कति गाह्रो होला कल्पना गर्नु त। रकम सङ्कलन गर्नका लागि पनि गाह्रो नै भयो, यहाँ भोलि चुस्त दुस्त तरिकाले अगाडि बढ्न पनि गाह्रो भयो र यहाँ कामलाई छिटोभन्दा छिटो अगाडि बढाउनलाई त्यो म्यानेजमेन्ट भन्छ, त्यसलाई पनि अगाडि बढाउनका लागि यी सबै डिजाइन गर्नका लागि निकै गाह्रो र जटिल भइरहेको छ। तर म कहिले पनि खुट्टा कमाउँदिनँ, निर्धक्कका साथ यो रङ्गशाला तोकिएको समयमा बन्छ। यहाँ हामीले रकम बुझ्यौँ, यसका लागि छुट्टै समिति छ, लेखा समिति छ, प्राविधिक समिति छ, नेपालका विज्ञ व्यक्ति यसको चाहिँ समितिको संयोजक हुनुहुन्छ, वरिष्ठ चार्टर एकाउन्टेन्ट मदन शर्मा चाहिँ लेखा समितिको संयोजक हुनुहुन्छ र विभिन्न चार्टर एकाउन्टेन्टहरू हुनुहुन्छ। यो आर्थिक चिजको कारोबार अथवा कसरी चाहिँ पारदर्शी हुन्छ भन्ने कुरा हामी 15-20 दिनमा हाम्रो वेबसाइट मार्फत अहिले तपाईँहरूले गरेको सहयोग भोलि हेर्नुहोस् धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेजमा सार्वजनिक भएको हुन्छ, वेबसाइटमा राखिएको हुन्छ र हरेक समय हामी तपाईँहरूले गरेको सहयोग हामी भनिरहने हुन्छौँ। तपाईँहरूलाई पनि गर्व होस् कि मैले सहयोग गरेको, हेरिस् त्यहाँ धुर्मुस सुन्तली फाउन्डेसनको पेजमा हेर मेरो नाम भन्दाखेरि तपाईँका छोरा नातिले पनि तपाईँलाई आशीर्वाद देलान्, मेरा बाबाले त कस्तो राम्रो काम गर्नुभयो भनेर छोरा नातिले पनि साँच्चीकै गर्व गर्लान्।
त्यसैले साँच्चीकै गर्व हुने काम गर्नुहोस्। यो नितान्त सामाजिक काम हो, नितान्त पवित्र काम हो। यसलाई कुनै व्यापारिक प्रयोजन भनेर नबुझिदिनु होला। यो जनताको रङ्गशाला हो, यो भरतपुर महानगरपालिका जोडिएको रङ्गशाला हो, यो सिङ्गो सरकार जोडिएको रङ्गशाला हो। हरेक नेपाली नागरिकले एकताको सूत्रमा बाँध्ने सन्देश बोकेको रङ्गशाला हो र हामी सिङ्गो देश नेपाललाई जोड्न गइरहेका छौँ, सिङ्गो नेपाललाई एकताको सन्देश दिन गइरहेका छौँ। अब मात्रै स्वतन्त्र देशभक्त नागरिक बनिदिनुहोस्। तपाईँ यो दलको होला, ऊ दलको होला, तर पहिला त तपाईँ नागरिक हो, पहिला नेपाली बनिदिनुहोस्। पहिला नेपाली बन्ने बित्तिकै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला तोकिएको समयमा बन्छ। यो अभियानमा सहयोगी बन्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। भरतपुर महानगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, भरतपुर महानगरपालिका सिङ्गो परिवार प्रमुख कार्यकारी अधिकृतज्यू लगायत यहाँ जति पनि उपस्थित राजनीतिक दलहरू हुनुहुन्छ, सुरक्षा निकायका प्रमुख हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। मेरो हृदयमा तपाईँहरू सधैँभरि माया गर्दै अगाडि बढ्नु भएको छ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई बुवाले पनि आफ्नै पालामा बनाए है भन्ने पनि मनमा आइसक्यो होला। सबैलाई कसैले पनि नकारात्मक टिका टिप्पणी नगरिकन सबैले फराकिलो हृदय दिएर हिम्मत दिएर सहयोग गरिदिनुहोस्। हेर्दा हेर्दै हेर्दा हेर्दै रङ्गशाला ठडिन्छ। भोलि पर्सितिरबाटै हामी सामान झारेर साइट अफिसहरू निर्माण गर्छौँ र आजबाट यो शुभारम्भ भइसक्यो। सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद। म त हालिदिउँ क्या,
एउटा उता त्यो डिपिआरको मेसिनमा यसो हजुरले चेक गरेको भिडियो नि उहाँ त्यसपछि यसमा भयो है। एकैछिन त्यो डिपिआरको मेसिनमा उहाँले उल्टो भयो, उल्टो यता यता यति नजिक नआउनुहोस् न, अलिक पर बस्नु, अलिक पर बस्नु, सबैले खिच्न मिलिहाल्छ नि। पर जाउँ न, अलिक पर जाउँ न, पछाडि पछाडि अलिक पछाडि
ल मेयर साहब आउनु।
ल अलिक पछाडि जाउँ सबैलाई।
स्टार्ट हो नि त डिपिआर।
यसरी हेर्ने, आँखा झिम्काउने है म हेरेँ। ल thank you.
ल आजबाट हाम्रो कामको शुभारम्भ भयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण गर्ने भनिएको छ, आजबाट हामी काम स्टार्ट गर्दैछौँ। गुरु योजना निर्माण हुने भन्दा अगाडि हामी यसका प्रारम्भिक चरणका कामहरू, साइट अफिस निर्माण गर्ने, स्टोर निर्माण गर्ने, त्यसै गरी जमिन सम्याउने, खार्ने र शिलान्यासका लागि तयारी गर्ने कामहरू आजबाट शुभारम्भ भएका छन्। अब डोजरमा चढ्ने होला।
त्यहाँ चढ्नु न।